मैले यो धरान 13 रहेको अमर बस्तीको यो खहरे कटान क्षेत्रको यो तेस्रो भिडियो बनाइरहेको छु। हिजोदेखि आएको अविरल वर्षाको कारण यो धरान 13मा रहेको यो खहरेले यो भदौ 13 गते आएको बाढीले धेरै नै यहाँ कटान गरेको थियो र क्षति गरेको थियो। त्यो अहिलेसम्म सम्बन्धित निकायको ध्यान नजाँदा यहाँ त्यसलाई पुनर्निर्माण अथवा मर्मत सम्भार नगर्दाखेरि हिजो र आजको अविरल वर्षा अहिले पनि वर्षा आइरहेको छ। यो आज बिहान यहाँबाट आवत जावत गर्ने पुल पनि ढलेको छ। यो कटान गरेर यहाँ माथिसम्म आएको छ। यो पुरै यो साइड अहिले म उभिरहेको एरिया पनि अब यो भत्किन लागिरहेको छ। यहाँ अब अलिकति ठुलो बाढी आउने हो भने यहाँ 4-5वटा घर एकदम जोखिममा रहेको छ। दर्शकबिन, यो भदौ 13 गते नै यहाँ कटान गरेको थियो। यो साइडमा त थोरै गरेको थियो, यो आज बिहान पुरै यो साइड पनि पुरै भत्किएको छ। अब यहाँ अहिले यो बाटो आधी बाटो भत्किसकेको छ। यहाँबाट एकदम आवत जावत गर्ने यो एकदम महत्त्वपूर्ण यो पुल पनि अहिले बिहान पुरै ढलेको छ। यो पुरै अब अहिले यहाँबाट आवत जावत गर्न नसक्ने अवस्था भएको छ। अहिले यहाँ पुरा यो पुल तल नालीमै डुबेको अवस्था छ। यो पुल पनि लडेछ है आज।
आज गयो यो हाम्रो यो पुल सबै गयो। यहाँ 10-11 घर आजदेखि धेरै जोखिम भयो। आजबाट चाहिँ
कति घर भन्नुभयो?
11 घर
11 घर चाहिँ अहिले आजदेखि जोखिममा छ।
आजदेखि सबै जोखिममा। अब यो बस्ने ठाउँै नहोला जस्तो भइसक्यो। हिँड्नेको त अब कुरै रहेन। अब यस्तै पानी पऱ्यो भने घर नरहने रहेछ अब चाहिँ।
यो यतिको दिनसम्म पनि होइन, यो चाहिँ अब स्थानीय सरकारले ध्यान नदिनु अथवा चासो नदिनु, कुनै निकायबाट पनि यो मर्मत सम्भार नहुनु, यो त भदौ 13 गतेकै बाढीले कटान गरिसकेको थियो नि त होइन।
हजुर,
अब अझ थप कटान गरेर अझ यो पुल पनि ढलेछ। यो विषयमा के भन्नुहुन्छ?
यो अब हामीले के गुनासो गर्ने? हामी धरान उपमहानगरपालिकाभित्रको सेवा दिने क्षेत्रमा धरान नगरपालिकाको जनता होइन कि जस्तो लागिरहेछ। र मेयर उपमेयर भिजन कोष भनेर अहिले धरानमा सुन्नु आएको छ। त्यो धरानमा चाहिँ मेयर उपमेयर भिजन कोषमा यो खहरे खोला पर्दैन कि जस्तो लाग्यो। कहाँको लागि त्यो भिजन कोष हो? अहिले 2 घन्टाभन्दा बढी भइसक्यो, डोजर पठाइदियो भन्दा पनि मेयरले त फोनै उठाउँदैन। उपमेयरले बल्ल बल्ल फोन उठाएर डोजर पठाइदियो भनेको 2-3 घन्टा भइसक्यो, न फोन उठाउँछ न डोजर आउँछ। वडा अध्यक्ष पनि आइपुगेको छैन। वडाबाट पनि खास यहाँको चाहिँ पहल ठोस कदम चाहिँ उठाएको हामीले पाएका छैनौँ होइन। अन्य ठाउँ चाहिँ गरिरहेको छ जहाँ सुकुम्बासी गरिब चाहिँ विपन्न परिवारहरू बसेका छन्, त्यहाँ चाहिँ झन् चासो दिनुपर्ने, यहाँ चाहिँ कसैले चासो नदिएको अवस्था छ अहिले चाहिँ।
भने यो अहिले तपाईँहरूले वार्ड अध्यक्ष, उपमेयर, मेयरलाई खबर गरिसक्नु भएको छ?
हामीले खबर गरेको, पटक पटक खबर गरेको, अहिलेसम्म आउनु भएको छैन।
अहिलेसम्म आउनु भएको छैन।
आज त अब मेयरले त फोनै उठाएको छैन। आज चाहिँ उपमेयरले चाहिँ उठाउनु भयो, डोजर पठाइदिन्छु भनेको अहिलेसम्म डोजर पनि पठाएको छैन, आएको पनि छैन।
हजुर।
अब खोला झन् बढिरहेको छ।
अनि यो त त्यही त, अब यो चाहिँ तपाईँहरू स्थानीयवासीहरूले चाहिँ अब यसलाई रोकथामको लागि केही गर्ने सोच गर्नुभएको थियो कि?
स्थानीयवासीले त हामीले अब त्यही भएको ढुङ्गाहरू केही अलिअलि माथि ल्याउने, अब जालीहरू लाउने काम बाहेक अरू केही गर्न सक्दैन।
उपाय छैन।
जाली लगाएको पनि बगाएर लग्यो। यहाँ हामीले जाली लगाएको थियौँ, त्यो जाली लगाएको पनि बगाएर लगिसक्यो होइन। खोला धेरै ठुलो आएको छ यो वर्ष, त्यो भएर अब यो चाहिँ वाल उठाउनु पर्ने। अब यत्रो दिन घाम लाग्दा पनि वास्ता गरिदिएन सम्बन्धित निकायले। अब यो खोला त हामीले मात्रै जन्माएको खोला होइन, सबैले ढल यहाँ चाहिँ हालेको कारणले गर्दा यो खोला झन् ठुलो प्रत्येक वर्ष बढ्दै आएको छ।
हजुर।
यो खहरे खोलालाई चाहिँ मजबुत बनाउनुपर्छ भन्नेतिर कसैको ध्यान गएको हामी पाउँदैनौँ।
तपाईँको चाहिँ घर कुन हो?
हजुर, यो घर यही, हजुर यही घर हो।
यही घर हो?
अब अस्ति 13 गतेको पानीले यसरी तहसनहस गर्यो, अब फेरि आउँदैछ भरैसम्म नि आयो भनेदेखि अब यहाँबाट चर्किरहेको छ। यो चर्केपछि अब यहाँ झरेपछि घर पनि लाने पर्यो, पोल पनि ढल्ने पर्यो, बिजुली खम्बा पनि होइन।
अनि के भन्नुहुन्छ त हाम्रो स्थानीय सरकार, मेयर, उपमेयर, वार्ड अध्यक्षलाई केही भन्नुहुन्छ?
अनि अब न हाम्रो अब सबैभन्दा हाम्रो मेयर साहेब चाहिँ र कसको लागि उठ्नुभएको, के को लागि उठ्नुभएको, खालि उहाँ जङ्गल हेर्नुहुन्छ, जङ्गलै मात्रै धाउनुहुन्छ, हाम्रो बस्तीतिर हेर्दै हेर्नुहुन्न, फोन गर्दा पनि फोन उठाउनुहुन्न। र हामी अस्ति घर उसकै उमा अफिसमा जाँदाखेरि पनि हामीलाई चासो दिनु भएन, हेर्दै त छु त मात्रै भन्नुभयो। अनि त्यहाँदेखि ऊ आउनु पनि हुन्न। आज कति हामीले चाहिँ फोन गऱ्यौँ, फोन उठाउनु भएको छैन। अनि बिहानदेखि अनि त्यहाँ अब उसको श्रमदान वहाँनिर श्रमदानले मात्रै उसले फेरि पनि त उसले जित्नुपर्छ होला।
बिहानदेखि गरिराख्नु भएको छ।
उहाँ कहाँ कहाँको नारायणघाटको, चितवनको, के काँकरी भित्ताको मानिसहरू आएर श्रमदान गर्नुहुँदैछ होइन। उहाँको श्रमदानले मात्रै ऊ जित्नुहुन्न होला नि त। जिताउने त हामी हो नि त, हामी गाउँ समाज हो नि त, जनता हो नि त जिताउने त। हामीलाई हेर्नुहुन्न भने अर्को नचोटि उसको श्रमदानले त जित्नुहुन्न होला त। यो त भएन, अति नै भएन सर।
हजुरको शुभ नाम चाहिँ?
मेरो आश्रय हो हजुर।
ल ल यो ल हेर्नुहोस्, अब यो पाटा गएपछि यहाँ अस्ति जोखिममा रहेको यो तिनवटा घर पनि अझ जोखिममा छ। यहाँ चाहिँ अस्ति यहाँ स्थानीयको एउटा पहलमा यहाँ एउटा यो ग्राभेल वाल लगाएको कारणले केही सेभ गरेको छ। तर अब यो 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 ढिस्काना पनि अब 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 केही समय पानी बढ्यो भने पूर्ण रूपमा ढल्नेछ। यसरी यो पुरै रूपमा यो भइसकेको छ। अब यहाँदेखि कटान सुरु भइसकेको छ। अहिले अब पानी एकदम बढी नै रहेको छ, निरन्तर अविरल पानी परिरहेको छ। यहाँ सम्बन्धित स्थानीय सरकार, वाडा सरकार को चाहिँ एकदम ध्यान जान जरुरी देखिन्छ। म यो ठाउँको मलाई पनि एउटा चिन्ता लागेर चाहिँ मैले यो तेस्रो भिडियो बनाइरहेको छु, मैले फलो गरिरहेको छु। किनकि यहाँ हामीले एउटा बुझ्दाखेरि यहाँ राजनीति टसलकै कारणले यहाँको स्थानीय जनताले चाहिँ आफ्नो घर नै गुमाउनु पर्ने हो कि भन्ने हामीले पनि बुझेको छौँ। यो त्यस्तै देखिन्छ यहाँको घटनाक्रमहरूलाई हेर्दा। मेयरले वास्ता नगर्ने, उपमेयरले पनि आए जस्तो गर्ने, वार्ड अध्यक्षले पनि अँ भयो हो जस्तो गर्ने, तर कुनै निकायबाट ठोस पहल र यहाँ एक्सनमा नजाने भनौँ न, यो एउटा राजनीतिक टसल जस्तै हामीले पनि अनुभूति गरेका छौँ। यो सम्बन्धित पक्षको स्थानीय सरकार, विशेष गरेर स्थानीय सरकार, वार्ड सरकारको चाहिँ ध्यान जान एकदम जरुरी छ र यो तत्काल यहाँ यो बस्तीलाई सुरक्षा गर्न, सेफ गर्न लाग्न हामी पनि अनुरोध गर्दछौँ। ल दर्शकबिन, यहाँ पनि अब घरमा पुग्न पुग्न आँटेको छ यो कटान गरेर। यो रोड हो, यो रोड पुरै यो एक महिना भइसक्यो। तपाईँको यो घर हो? ए यहाँ पुरै यहाँ पनि अब छैन। अहिले एकदम यो बाढी बढ्ने क्रम जारी छ। यो बाढी एकदम बढिरहेको छ, यो खहरेको बाढी एकदम बढिरहेको छ। म तपाईँहरूलाई यहाँ बाढीले पुर्याएको क्षतिको बारेमा अगाडि दुईटा भिडियोमा देखाइसकेको छु। स्थानीय सरकार र सम्बन्धित पक्षको ध्यान नजाँदा र यहाँ राजनीति भयो के, यो भदौ 13 गते आएको बाढीले कटान गरेको क्षेत्रमाथि चाहिँ अथवा यो खहरेले कटान गर्यो र यहाँ जोखिममा रहेको अहिले आजदेखि यो 11 घर जोखिममा रहेको उहाँहरूले बताउनु भएको छ। यो पुरै यो अस्ति यहाँ थोरै जाली मात्रै लगाएको थियो भने यो बस्थ्यो। ल यो यसपालि त यो पुरै पुरै लगेको छ यो पुल। यहाँ अहिले आवत जावत गर्नु पारीको पारी वारीको वारी हुने अवस्था छ। यसरी पुल पनि ढलिसकेको छ। अब यो कटान गर्दै अझै यो बाढी बढ्ने हो भने यहाँ पुरै पुरै अब यहाँ 11 घर जोखिममा रहेको छ। यो कटान हुने कार्य जारी छ। यो पानी पनि निरन्तर परिरहेको छ। अब यो ढिस्काना पनि लड्न ढल्न लागेको छ। ल, यो अवस्थामा छ अहिले धरानतिरको अमर बस्तीको यो खहरे खोलाले को कटान क्षेत्र। यहाँ अहिलेसम्म कुनै पनि पहल भएको छैन। अहिले बिहानदेखि यहाँको स्थानीय जनताले नगर प्रमुख, उपप्रमुख, वार्ड अध्यक्षलाई फोन गर्दा उहाँहरूले मेयर र वार्ड अध्यक्षले त फोनै रिसिभ गर्नु भएन। उपमेयरले चाहिँ रिसिभ गर्नुभएको, तर उहाँ पनि अहिलेसम्म यहाँको बारेमा आउनुभएको छैन। र यहाँ अब डोजर पठाइदिनु भनेर आग्रह गर्दा, नगरपालिकाको डोजर पठाइदिनु भनेर आग्रह गर्दा समेत पनि यहाँ डोजर नआइपुगेको अवस्था छ। यो धरान सहरभित्रको एउटा व्यथा हो। यो धरान जति सुन्दर छ, जति एउटा धरानको बारेमा हामी सुन्छौँ, तर यो धरानभित्र, यो धरानको बजारभित्रको यो व्यथा हो। यो धरानभित्र एउटा धरान महानगरपालिकाभित्रको जनताले यस्तो अवस्थामा पनि उहाँहरूले एउटा स्थानीय सरकारसँग आग्रह गर्दा कुनै पनि रेस्पोन्स नगर्नु, कुनै पनि प्रतिक्रिया नदिनु एकदम दुःखदायी कुरा हो।